पद्मासन स्थित देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 44 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, योग, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईहरुलाई भनेका छन्, कमेन्टमा जन्म, साल, महिना, गते, समय र सम्बन्धित जिल्ला एएमपीएम छुट्याएर लेख्नुहोस्, हामी तपाईँका कमेन्टहरू प्रसारण गर्छौँ भनिरहेका छौँ। यस्तै हामीले हप्तामा दुईचोटि तपाईँहरूका कमेन्टहरू प्रसारण गर्ने गरेका छौँ। यस्तै सोमबारको दिन र बिहिबारको दिन। अब कुनै समय परिस्थितिमा व्यस्तताका कारणले तपाईँहरूका कमेन्टहरू समावेश गर्न सकिएको हुँदैन, त्यो तपाईँहरूले विचार गर्नुहोला। र हामीले यस्तै कमेन्टमा लेख्नु भएको छ, 2044 साल 7 महिना 26 गते भन्नुभएको छ, समय लेख्नु भएको छैन। 2060 साल 4 महिना 25 गते 36 बजे पिएम नम्रता बुढा हुनुहुन्छ, सम्बन्धित जिल्ला लेख्नु भएको छैन, हामीले उहाँको पनि प्रसारण गर्दैनौँ। यस्तै 2051 साल 8 महिना 9 गते 10 बजे र 8 मिनट पिएम सिन्धुली सञ्जय कटुवाल भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, आफ्नो जन्मेको साल, महिना, गते, समय र सम्बन्धित जिल्ला लेखेर पठाएपछि तपाईँको प्रसारण हुन्छ। 2051 साल, 2051 साल 8 महिना 9 गते, 2051 साल 8 महिना 9 गते 10 बजे र 8 मिनट एएम सिन्धुली भन्नुभएको छ, हामीले उहाँको प्रसारण गर्छौँ। के छ भन्दा तपाईँहरूका पनि चिनाका कुण्डली, ग्रह दशा, योग, नक्षत्र, कर्ण भेदहरूले नै मानिसलाई सफल असफल गराउँछन्। यिनै विधि प्रक्रिया हुन्छ र मानिस सफल असफल बन्नुपर्ने कारण यही हो भनिरहेका छौँ हामीले। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा नै हुन्छ सम्पूर्ण योगहरूको बारेमा 9वटै ग्रहले बताउने हो। यस्तै उहाँले भन्नुभएको छ, 2051 साल 8 महिना 9 गते शुक्रबार परेको छ, कर्कट राशि छ। अब सिन्धुलीको दर्शक हुनुहुन्छ, बिहान 10 बजेर 8 मिनट भनेर लेखेर पठाउनुहोस्। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। अश्लेषा नक्षत्र चौथो चरण डोबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नुहोला र यो अश्लेषा नक्षत्रको शान्ति गर्नुहोस्। अश्लेषा नक्षत्रले हातखुट्टा टुटफुट आउँछ, अश्लेषा नक्षत्रले स्तर उन्नति हुन दिँदैन। धनु लग्नबाट सुरु भएको छ, लग्नको मालिक 12औं स्थानमा छ। लग्नको मालिक 12औं स्थान बस्नु भनेको राम्रो होइन। लग्नको मालिक 12औं स्थानमा बसी 2-3 विवाह पनि हुन्छन्, घरमा आगलागी पनि हुन्छ, सुख बलिदान हुन दिँदैन भनेको छ। लग्न स्थान द्वितीय स्थानमा कुनै ग्रह छैन, तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले जन्मस्थानबाट धेरै टाढा राख्छ भनिएको छ। तेर्सो स्थानको शनिले दाजुभाइ, इष्टमित्र, बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन दिँदैन भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन, पञ्चम स्थानमा राहु 11औं स्थानमा, पञ्चम स्थानमा केतु 11औं स्थानमा राहु छ। पञ्चम स्थान केतु 11औं स्थानको राहुले आठ विषयमा अध्ययन गर्नुपर्छ। साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी 8 या 12 भन्दा मात्र पढ्न दिँदैन। 11 12 पास गरिसकेर मिहिनेत गरेर पढ्यो भने डाक्टर पनि बन्छ भनेको छ। पञ्चम स्थान केतु 11औं स्थानको राहुले अल्प सन्तति, एउटै सन्तान हुन्छ अथवा यी ग्रहका विधि प्रक्रिया गर्यो भने धेरै सन्तान भयो भने सन्तानले पनि सुख नदिन सक्छ भनिएको छ। अब तपाईँको सन्तान भएर टाढा गएर बसेर सुख नदिने हो कि नभएर सुख दिने हो कि सन्तानले भनेको नमानेर सुख दिने हो कि तपाईँलाई सन्तानले पीडा, दुःख, कष्ट, हैरानी दिने हो, त्यो आफैले विचार गर्नु। पञ्चम स्थान केतु 11औं स्थानको राहुले वायुजन्य रोग पनि लागिरहन्छ, मूत्र रोग समस्या पनि आउँछ भनेको छ। छैटौँ सातौँमा कुनै ग्रह छैन, अष्टम स्थान मङ्गल र चन्द्रमा छ। अष्टम स्थानको मङ्गल चन्द्रमा छ, आफ्नै घरमा बसेको छ, शुभ फल दिन्छ। अष्टम स्थानको मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो गर्नु भएन। अष्टम स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी हुन्छ, यस्ताको घरमा धन पैसाले कहिले छाड्दैन भन्न त भनिन्छ, तर चाहिँ महालक्ष्मी होइन, अलक्षी योग बनाउँछ। भाग्य स्थानमा कुनै ग्रह छैन, दशौं स्थानमा छैन, 11औं स्थानमा राहु, बुध, शुक्र छ। 11औं स्थानको बुधले पाइलट बनाउँछ, 11औं स्थानको शुक्रले धन दिन्छ, 11औं स्थानको राहुले ठेक्कापट्टा राजनीतिकबाट फाइदा हुन्छ भनेको छ।
11औं स्थानको राहुले कीर्तिहरू राख्छ। 11औं स्थानको राहु र शुक्र अमात्य योग छ, अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नीमा सम्बन्ध राम्रो हुन दिँदैन। राहु र बुध जडयोग छ, जडयोगले कुबुद्धि लाग्छ भनिएको छ। 12औं स्थानमा सूर्य बृहस्पति छ, 12औं स्थानको सूर्यले इन्टरकास्ट बिहा गर्नु, आँखाको समस्या आउनु, जन्मदिने मातापितालाई हानि नोक्सानी गर्नु, बृहस्पति र सूर्यले राजा समानकै बन्छ। 12औं स्थानको बृहस्पतिले धन दिन्छ, धन टेक्न दिँदैन। त्यसो भएको कारणले तपाईँको के छ भन्दाखेरि यो अष्टम स्थानको मङ्गल माङ्गलिक योगको शान्ति गर्नुहोस्। अष्टम स्थानमा मङ्गल र चन्द्रमा बसेको हुनाले पानीबाट डर छ, पानीमा नजानु होला। माङ्गलिक योगको शान्ति गर्नुहोस्। राहु र शुक्र अमात्य योग, राहु र बुध जडयोगको शान्ति गरेर अगाडि बढ्नु भने जीवन समृद्धमय बन्छ। तपाईँले भन्नुभयो 2051 साल, अब तपाईँ अहिले 27-28 वर्षतिर हुँदै हुनुहुन्छ, तपाईँलाई कुन ग्रह चलेको छ र तपाईँको परिस्थिति के छ? अनि 22 वर्षदेखि 30 वर्षमा परिस्थिति ठिक छैन। 22 वर्षदेखि 30 वर्षमा राहु ग्रह चलेको छ। राहु बाहु खाउ गृह त्यागम सर्पवासम कलोत सदन, घरदेखि टाढा रहनु, विदेश जान मन लाग्नु, जागिर खाइया छ भने तनाव टेन्सन आउनु, टाढा टाढा सरुवा हुनु भन्छ। 22 वर्षदेखि 30 वर्षमा आफन्त कुनै मान्छेलाई गुमाउनु पर्ने नराम्रो योग पनि परिरहेछ। सङ्कटा ग्रह चलेको छ, पञ्चम स्थानको मालिक 11औं स्थानको मालिक चलिरहेको छ। त्यसरी आफ्ना कुनै सर्जरी अपरेसन पनि हुन सक्छन् भनिएको छ। 30 वर्षमा परिस्थिति ठिक छैन, अझै एक वर्ष 30 वर्षमा सङ्कटा ग्रह चलेको छ। यस्तै 2057 साल 5 महिना 25 गते लेख्नु भएको छ, समय लेख्नु भएको छैन, धनकुटा भन्नुभएको छ। हामी उहाँको पनि प्रसारण गर्दैनौँ। तपाईँहरूलाई हामीले भन्छौँ समय, जन्म मिति, साल, महिना, गते, समय राम्रोसँग लेख्यो भने प्रसारण गर्ने हो, नत्र भने हामीले प्रसारण गर्दैनौँ। यस्तै 2053 साल 3 महिना 1 गते 7 बजे एएम कास्की सोनु स्याङताङ लेख्नु भएको छ, उहाँले सम्बन्धित जिल्ला लेख्नु भएको छैन, उहाँको पनि हामी प्रसारण गर्दैनौँ। 2036 साल 8 महिना 26 गते 10 बजे पिएम नवराज गजुरेल भन्नुभएको छ, उहाँले पनि सम्बन्धित जिल्ला लेख्नु भएको छैन, हामी पनि उहाँको पनि प्रसारण गर्दैनौँ। 2049 साल उहाँले मात्र लेख्नु भएको छ, उहाँको पनि प्रसारण गर्दैनौँ। 2053 साल 4 महिना 3 गते 5 बजे एएम सम्बन्धित जिल्ला छैन मोतीराम भट्ट भन्नुभएको छ, उहाँको पनि हामी प्रसारण गर्दैनौँ। 2058 साल 8 महिना 14 गते 12 बजेदेखि 1 बजेसम्म एएम दाङ भन्नुभएको छ, सन्दीप भन्नुभएको छ। यो एएम भनेको 12 बजेदेखि एएम भनेको दिउँसोको हो कि बा रातिको हो? अब तपाईँको 14 गते जाने 15 गते लाग्ने हो कि 13 गते जाने 14 गते लाग्ने हो, उहाँले पनि छुट्याउनु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। यस्तै 2078 साल 11 महिना 28 गते 7:45 एएम दैलेख भन्नुभएको छ, नाम ठेगाना केही लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2058 साल 5 महिना 12 गते 9 बजे पिएम धादिङ भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ। 2000 मालिका अधिकारी भन्नुभएको छ 2058 साल। त्यसो भएर कमेन्टमा आफ्ना जन्म साल, महिना, गते, समय राम्रोसँग लेख्यो भने हामीले प्रसारण गर्ने हो। 2058 साल, 2058 साल 5 महिना 12 गते 9 बजे पिएम धादिङ। 2058 साल 5 महिना 12 गते 9 बजे पिएम धादिङ भन्नुभएको छ, हामी उहाँको प्रसारण गर्छौँ र उहाँका ग्रह दशा योग नक्षत्र कर्ण भेदहरू के छन् हामी उहाँलाई जानकारी गराउने कोसिस गर्छौँ। यस्तै तपाईँहरूले पनि कमेन्टमा जन्म साल, महिना, गते, समय लेखेर पठाउनु भयो भनेपछि हामी प्रसारण गरिदियौँ। उहाँले लेखेर पठाउनु भएको छ 2058 साल 5 महिना 12 गते मङ्गलबार परेको छ, मूल नक्षत्र चौथो चरण भीबाट नाम उठेको छ, मूल नक्षत्र चौथो चरण भीबाट नाम उठेको छ, राशिमा धनु राशि छ, धनु राशि हेर्नुहोला। यो मूल नक्षत्र भनेको मूल नक्षत्रको शान्ति गर्नुहोस्। अब जन्मेको 27 दिनभित्र गण्डमूल शान्ति स्वस्ति गरिन्छ। जन्मेको 27 दिनभित्र यो मूल नक्षत्रको शान्ति गर्नको लागि कुनै दिन हेराउन पर्दैन। नरन गर्दाको दिन गरे पनि हुन्छ, 27 दिनभित्र जुन दिन गरे पनि हुन्छ। तर 27 दिन कटिसक्यो भनेपछि जुन दिन मूल नक्षत्र पर्छ त्यही दिन मूल नक्षत्रको शान्ति स्वस्ति गर्नुपर्छ, यदि थाहा पाइएको रहन्छ भने। यस्तै तपाईँको मेष लग्नबाट सुरु भएको छ, तपाईँको विदेशको यात्रा हुन्छ। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानको शनिले विदेशी डलर कमाउँछ, दाँत मुख नमिलेको, रक्त सञ्चारको समस्या, पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ भनिएको छ। दोस्रो स्थानको शनिले केही खाने आदत पनि बनाउँछ भविष्यमा भनिएको छ। तेस्रो स्थानमा बृहस्पति, राहु र बृहस्पति छ। तेस्रो स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्ने ठुलो उद्योगपति बनाउँछ। राहु र बृहस्पति गुरुचण्डाल दोष छ, गुरुचण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नीमै सम्बन्ध राम्रो हुन दिँदैन। तेस्रो स्थानमा राहु, भाग्य स्थानमा केतु, शिरमा हातखुट्टामा चोटपटक लाग्छ, चोटी खोटी बनाउँछ भनेको छ। तेस्रो स्थानको राहु, भाग्य स्थानको केतुले भाग्योदय एकदम ढिलो हुन्छ।
तृतीय स्थानमा राहु, भाग्यस्थानमा केतुले तपाईँलाई काला सर्पयोग परेछ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, अडवार शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर लान्छ भनिएको छ। यो काल सर्पयोगको शान्ति गर्नुहोस्। तपाईँलाई आंशिक काला सर्पयोग परेछ। चौथो स्थानमा शुक्र छ। चौथो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। पञ्चम स्थानमा सूर्य छ। पञ्चम स्थानको सूर्यले हाड विषयमा अध्ययन गर्नुपर्छ। पञ्चम स्थानको सूर्यले वायुजन्य रोग पनि लाग्छ भनिएको छ। सन्तान जन्मिसकेपछि मात्र भाग्य उदय हुन्छ। छैटौँ स्थानमा बुध छ। छैटौँ स्थानको बुधले शुभफल दिन्छ। सप्तममा कुनै ग्रह छैन, अष्टममा छैन। भाग्यस्थानमा केतु, चन्द्रमा, मङ्गल छ। भाग्यस्थानको मङ्गलले 28 वर्षमा भाग्य उदय गराइदिन्छ। भाग्यस्थानको चन्द्रमाले 24 वर्षमा भाग्य उदय गराइदिन्छ। भाग्यस्थानको राहु केतुले 32 वर्ष, 42 वर्ष, 46 वर्षमा भाग्योदय हुन्छ भनिएको छ। भाग्यस्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ। यस्ताको घरमा धन पैसाले कहिले पनि छोड्दैन। यस्ताले अत्यधिक रूपमा धन पैसा कमाउँछन् भनिएको छ। केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहण दोषले धन सम्पत्ति हानि नोक्सानी गर्छ। कसैलाई धन सम्पत्ति दियो फिर्ता आउँदै आउँदै। केतु र चन्द्रमा चन्द्रग्रहण, चन्द्रग्रहण दोषले आफ्नो छातीको सानोमा जन्डिस, निमोनिया, कमलपित्त हुन्छ। भविष्यमा छातीको समस्या र मुटुको भल्भ हुने चान्स हुन्छ भनिएको छ। केतु र चन्द्रमा चन्द्रग्रहणको शान्ति। भाग्यस्थानमा केतु र मङ्गल दुर्घटना योग छ। भाग्यस्थानको दुर्घटना योगले सानोतिनो बाइक, गाडी, प्लेनबाट दुर्घटना गराउँछ भनेको छ। यो केतु र मङ्गल दुर्घटना योगको पनि शान्ति गरोस्। दशौँ, 11, 12मा कुनै पनि ग्रह छैन। अब तपाईँले भन्नु 2058 साल 8 महिना, सरी 2058 साल 5 महिना 12 गते धादिङ। अब 2058 सालले अब तपाईँ 20-21 वर्षतिर हुँदै हुनुहुन्छ। तपाईँलाई कुन ग्रह चलेको छ र तपाईँको परिस्थिति के छ अहिले, अब तपाईँको मनोभाव परिस्थिति के छ। अब हामीले तपाईँहरूले लेखेर पठाएका कमेन्टहरू प्रसारण गर्ने, मैले भनेको छु तपाईँहरूले टेलिभिजन हेर्नुहुन्छ, टेलिभिजन हेरेको आनन्दित दिने हो। टेलिभिजन हेरेको समय परिस्थितिमा आफ्ना योगहरू कहिले आउँछन् त्यो आफूले विचार्नुहोस्। तैँले अब तपाईँहरूले आज लेखेर पठाएको कमेन्टको पालो कहिले आउँछ कहिले आउँछ। 13 वर्षदेखि 21 वर्षमा सङ्कटा ग्रह चलेछ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलोत सुदनम राहु बाहु खाऊ, घर छोडेर टाढा रहनुपर्छ, विदेश जान मन लाग्छ, जागिर खाइयो भने टाढा टाढा हुन्छ भनेको छ। सङ्कटा ग्रह चलेको छ। 21 वर्षमा परिस्थिति राम्रो छैन। 13 वर्षदेखि 21 वर्षमा कुनै समस्या आउला, स्वास्थ्यमा समस्या आउँछ कि शिक्षा पढाइमा अवरोध आउँछ कि आफूले गरेका कार्यमा अवरोध आउँछ कि आफू बिरामी भइन्छ, त्यो आफै विचार गर्नु होला। दुर्घटना चोटपटक यस्तै पऱ्यो भने त 13 वर्षदेखि 21 वर्षमा साथीभाइले फसाइदिएर केही सानोतिनो केस पनि आउँछ भनेको छ, त्यो आफै विचार गर्नुहोला। हामीले तपाईँहरूलाई यिनै विधि प्रक्रिया नक्षत्र कर्ण भेदहरूको बारेमा नै जानकारी गराइरहेका छौँ। यस्तै 2062 साल 9 महिना 26 गते सल्यान भन्नुभएको छ विनोद ओली, उहाँले चाहिँ समय जिल्ला समय लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। यस्तै 2030 साल 12 महिना 14 गते भनेर भन्नुभएको छ, समय चाहिँ छुट्याउनु भएको छैन। 1:31 भन्नुभएको छ, एएमपिएम छुट्याउनु भएको छैन, हामी उहाँको पनि प्रसारण गर्दैनौँ। र यस्तै 2078 साल 12 महिना 7 गते 4:34 एएम काठमाडौँ पाटन भन्नुभएको छ। यो 7 गते जाने 8 गते लाग्ने हो कि 6 गते जाने 7 गते लाग्ने हो, उहाँले पनि छुट्याउनु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2052 साल 3 महिना 8 गते 5:35 भन्नुभएको छ, उहाँले पनि यो चाहिँ 8 गते जाने 9 गते लाग्ने हो कि 7 गते जाने 8 गते लाग्ने हो, नवलपरासी भन्नुभएको छ, छुट्याउनु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। यस्तै 2040 साल भन्नुभएको छ, 40 सालको यो चाहिँ प्रसारण भए जस्तो लाग्छ मलाई। अब यस्तै तपाईँहरूले लेखेर पठाएका कमेन्टहरू हामीले प्रसारण गर्ने हो नगर्ने हो, तपाईँहरूले सही जन्म मिति साल महिना गते लेख्यो प्रसारण गर्ने। तपाईँ कुन जिल्लामा जन्मिनुभयो, तपाईँका ग्रह दिन दशा नक्षत्र कर्ण भेदहरू के थिए त्यो बारे बताउने हो कि। त्यसो भएर तपाईँले जोग्राफीमा पढ्नुहुन्छ कुन जिल्लाको अक्षांश देशान्तर भूगोलमा, त्यसो भएर जिल्लाका 14 अञ्चल 17 जिल्लाका नाम राख्न आवश्यक थिएनन् कि अक्षांश देशान्तर के छन्, ती जिल्लामा ग्रहका गतिहरू, तपाईँ कस्तो वातावरणमा जन्मिनुभयो, कस्तो वातावरणमा हुर्किनुभयो, तपाईँका इच्छा आकाङ्क्षा मनोभावहरू के छन्, तपाईँ भविष्यमा कहाँ गएर बस्नुहुन्छ, तपाईँ कतिसम्म सफल बन्नुहुन्छ, सफल बन्न सक्नुहुन्न, तपाईँ सफल बन्दा बन्दै तपाईँलाई बिचमा अवरोध के कस्ता आउँछ त्यो बताउने हो ज्योतिषले। तपाईँले एउटा जिल्ला लेख्नै गाह्रो हुन्छ, एएमपिएम छुट्याउनै गाह्रो हुन्छ। अनि त्यो के छ त भन्दाखेरिमा आले जाले गरे हो कि तपाईँहरूले त्यो लेखेर पठाएको कमेन्टमा के भन्दो रहेछ भनेर तपाईँहरूका त्यस्ता प्रसारण हुँदैन, त्यो आफूले विचार गर्नु। त्यसो भएर मैले भन्छु जसले सही कमेन्टमा जन्म साल महिना गते सम्बन्धित जिल्ला लेखेर पठाउनुहुन्छ, तपाईँले गरेको मिहिनेत परिश्रमको हामीले पनि हेर्ने गर्छौँ कि। त 2049 साल लेख्ने, 49 साल भनेको कति महिना कति गते हो, त्यो 49 सालमा त हजारौँ लाखौँ मान्छे जन्म्यो होला नि, हजारौँ लाखौँ मान्छे विश्वमा मऱ्यो होला नि त, त्यो आफूले अध्ययन गर्नुहोस्। यस्तै भने 2060 साल 2 महिना 16 गते 9:30 PM भन्नुभएको छ, नारायण गौतम भन्नुभएको छ, उहाँले पनि सम्बन्धित जिल्ला लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन।
2036 साल 12 महिना 8 गते भन्नुभएको छ, कृष्ण विश्वकर्मा भन्नुभएको छ, उहाँले पनि सम्बन्धित जिल्ला समय लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2060 साल 10 महिना 17 गते भन्नुभएको छ, कृष्ण भाट भन्नुभएको छ, उहाँले पनि यो 4 गतेका कमेन्ट हो, उहाँले पनि सही जन्मेको समय र जिल्ला लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2074 साल 12 महिना 26 गते 2 बजेर 28 मिनट भन्नुभएको छ, सम्बन्धित जिल्ला लेख्नु भएको छैन, दीपक श्रेष्ठ, उहाँको पनि प्रसारण हुँदैन। 2046 साल 2 महिना 3 गते भन्नुभएको छ, अरू केही पनि लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। 2040 साल 11 महिना 13 गते भन्नुभएको छ, उहाँको पनि प्रसारण हुँदैन, सम्बन्धित जिल्ला जन्म समय लेख्नु भएको छैन। 2063 साल 5 महिना 17 गते 5 बजे PM Rajendra Ghimire भन्नुभएको छ, उहाँले सम्बन्धित जिल्ला लेख्नु भएको छैन, उहाँको पनि प्रसारण हुँदैन। आजका कमेन्टहरू तपाईँहरूलाई हामीले प्रसारण गर्ने धेरैभन्दा धेरै दर्शकवृन्दहरूका कमेन्ट थिए, तर कमेन्टमा के छ त भन्दाखेरि तपाईँहरूले जन्मेको साल, महिना, गति, समय यकिन लेख्नुहुन्न, त्यसो भएर तपाईँहरूका प्रसारण हुने कुरामा कम हुन्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, जन्मेको साल, महिना, गति, समय र सम्बन्धित जिल्ला लेख्नुहोस्। त्यो सम्बन्धित जिल्लाहरू लेख्नुभयो र सही समय दिनुभयो भने तपाईँहरूका प्रसारण हुन्छ। यस्तै हामीले तपाईँहरूलाई विभिन्न नयाँ नयाँ टिप्सहरू पनि युट्युबमा दिने गरेका छौँ। तपाईँहरूले युट्युब च्यानलमा गएर नयाँ नयाँ घरका वास्तुशास्त्र, गृह र चाहिँ पढ्दाखेरि र आफ्ना घरका वास्तुशास्त्र कतातिर राख्नुपर्छ त्यो पनि युट्युबमा गएर हेरेर तपाईँ जानकारी लिन सक्नुहुन्छ। यस्तै जबसम्म त्यो पाँचवटा प्राणवायु हुन्छन् र केन्द्रीय पाँचवटा, केमेन्द्रिय पाँचवटा, पाँचवटा ज्ञानेन्द्रिय छन्, त्यसमा पनि बुद्धि, मन यी सबै तत्त्वले बनेको शरीर हो। यो संसारमा मानिस कहाँबाट आएको हो र कहाँ जान्छ होला, कहाँबाट कसरी जन्मिन्छ र मृत्यु भएपछि कसरी विलय हुन्छ होला। त्यसो भएर कहाँबाट आयो, जहाँबाट आएको थियो त्यहीँ गयो। यो मानिसको मृत्यु भइसकेपछि कहाँबाट आउँछ त्यहीँ नै जान्छ। हामीहरू पनि एक दिन त्यहीँ जानुपर्छ। त्यसो भएर कुन दिन कुन रात अन्तिम हुन्छ र कसैलाई थाहा छैन, आफ्नो कर्मको फल भोग्नुपर्छ। तपाईँ पृथ्वीमा जन्मिसकेपछि तपाईँले कर्म गर्नुहुन्छ, त्यो कर्म गरेको फल भोग्नु परेन। राम्रो कर्म गर्नुहुन्छ, सतविचार, सद्बुद्धि, सत्कर्म गर्नुहुन्छ, राम्रै फल प्राप्त गर्नुहुन्छ। कुकार्य, कुगति, कुविचार गर्नुहुन्छ, त्यसको फल त्यस्तै भोग्नुपर्छ। त्यसो भएर कुन दिन अन्तिम र कुन रात अन्तिम हुन्छ कसैलाई थाहा हुँदैन। तपाईँहरूलाई मैले आफैले अध्ययन गर्नुहोस्। यदि पृथ्वी ब्रह्माण्डमा ग्रह नक्षत्र कण भेदहरू छैनन्, भगवान छैनन् भने तपाईँहरू राति सुत्नुहुन्छ, तपाईँहरूलाई निन्द्रा लाग्छ। आँखा नदेख्ने अन्धोलाई पनि निन्द्रा लाग्छ, बोल्न नजान्ने लाटोलाई पनि निन्द्रा लाग्छ, खुट्टा नहुने हातखुट्टा नहुने अपाङ्गलाई पनि निन्द्रा लाग्छ, भोक लाग्छ, तिर्खा लाग्छ, खान मन लाग्छ, निन्द्रा लाग्छ। निदाइसकेपछि हामी सपना देख्ने गर्छौँ। किन देख्छौँ? सपना देख्नुपर्ने कारण के हो? एक नम्बर कुरो विचार गर्नुहोस्। दोस्रो नम्बर कुरो, तपाईँले को मानिसको जब जो मानिसको मृत्यु भइसक्यो, मृत्यु भएर त्यो मान्छेको संस्कार गरिसकियो, त्यो मान्छे सपनामा किन देखिन्छ? तपाईँहरूलाई त्यसलाई मूल्याङ्कन गर्नुहोस् न। तपाईँले कतिका मरेका पितृहरूले तपाईँहरूलाई बोलाइरहन्छन् सपनामा, भनेको तपाईँको आत्मा भनेको के हो? तपाईँले एउटा बेड बिस्तारामा सुतिरहनु भएको हुन्छ र तपाईँको आत्मा कहाँ कहाँ उडिरहेको हुन्छ, कहाँ कहाँ पुगिरहेको हुन्छ। त्यसो भएर मैले भन्छु सूर्य भनेको आत्मा, सूर्य भनेको यो आत्मा हो। यो आत्मा मरिसकेपछि सूर्यमा गएर मिल्छ। यो आत्माले के भन्छ? सबभन्दा पहिला त सोच्नु पर्यो नि। चन्द्रमा भनेको मन। तपाईँ कुनै ठाउँ जानुभयो र कुनै चिज वस्तुको अवलोकन गर्नुभयो, देख्नुभयो भने तपाईँ त्यहाँ नगए पनि तपाईँले के गर्नुहुन्छ, त्यो ठाउँको बनावट सम्झिनु भयो भने यस्तो थियो भन्ने कुरो हुन्छ। चन्द्रमा भनेको मन। तपाईँको आँखाभन्दा पहिला मन पुग्छ। सबैभन्दा पहिला आत्माले दिमागले सोध्छ, त्यसपछि मन पुग्छ, त्यसपछि दृश्यहरू पुग्छ। मङ्गल भनेको आँखा, रक्त सञ्चार, नसा। तपाईँलाई त्यो सर्कुलेसन शरीरमा कसले गराउँछ? मङ्गल ग्रहले गराउँछ। बुध ग्रह भनेको हृदय, तपाईँको भित्र पेट पनि त छ नि, बुध भनेको पेट, हृदय। चन्द्रमा भनेको छाती पनि हो। एउटा ग्रहले 900वटा तत्त्व हेर्छ। बृहस्पति भनेको धन, ध्यान, विद्या, बुद्धि, सम्पत्ति, पढाइ। कति सम्पत्ति कमाउँछ, कति धन कमाउँछ, कतिसम्म पढ्छ, यसको विद्या बुद्धि कस्तो छ भन्ने ग्रह भनेको बृहस्पति ग्रह। ढाड नसाको समस्या ल्याउने ग्रह पनि बृहस्पति ग्रह।
शुक्र ग्रह भनेको माया, प्रेम, स्नेह, शुक्राणु ग्रह सेवा सुविधा, स्त्री कारक ग्रह। त्यसो भए हुनाले शुक्र ग्रह भनेको स्त्री कारक ग्रह, जल तत्त्व भनेको पिसाब सम्बन्धी, मृगौला सम्बन्धी, मृगौलाको समस्या आउनु, किडनीको समस्या आउनु, लिभर कलेजाहरूको समस्या आउनु पर्यो नि, जल तत्त्व शुक्र ग्रहले गराउँछ। महिलाहरूको तल्लो पेट सम्बन्धी समस्या ल्याउनु पर्ने कारण के? शुक्र ग्रहले। शनि ग्रह भनेको नाभि, हाम्रो मस्तिष्क र नाभिमा सबै नसाहरू जोडिएका हुन्छन्। शनि भनेको नाभि, वायुजन्य। राहु केतु भनेको छाया कारक ग्रह, राहु भनेको जिब्रो, केतु भनेको श्वास प्रश्वास। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, ब्रह्माण्डलाई हेर्ने भए आफैलाई नै हेर, बाहिर केही छैन हरि, सबै आफै गर। त्यसो भएर सबै चिज आफैले गर्नुपर्छ, अर्काको भर पर्नु हुँदैन कि। त्यसो भएर कति व्यक्तिहरू भन्छन् मैले ग्रहका शान्ति स्वस्ति गरेँ, मलाई त शुभ फल दिएछ भन्नुहुन्छ। तर जानी जानी गरेको गल्ती, अन्जानमा गरेको गल्ती, भुलचुकमा गरेको गल्ती, लापरवाहीमा गरेको गल्ती, धेरै गल्ती धेरै प्रकारका हुन्छ। त्यसो भएर के हुन्छ त भन्दा चरित्र भनेको जीवनको गहना हो कि। यो पृथ्वीमा यो जीवन जन्म भइसकेपछि तीनवटा चिज कहिले पनि प्राप्त हुँदैनन् भनेको छु नि मैले। यो यस्तो जीवन फेरि पृथ्वीमा प्राप्त गर्न सकिन्न, एक नम्बरको कुरा। एउटा समय, समयले कसैलाई पनि पर्खँदैन, समय आफ्नो गतिमा कुदिरहेको हुन्छ। त्यसो भएर जीवन र जवानी भन्छ, यो जीवन र जवानी पृथ्वीमा फेरि प्राप्त गर्न सक्नुहुन्न, यसलाई सही सदुपयोग प्रयोग गर्न सिक्नुपर्छ। त्यसो भएर कुनै पनि पद्धति, विधि विधान, नियम, धर्मशास्त्र, चलन, संस्कार, भाषा, परिवेश मात्र फरक हो, उद्देश्य त मात्र एउटा मात्रै छ कि। उद्देश्य त एउटा मात्रै छ। चाहे तपाईँ क्रिस्चियन बन्नुहोस्, चाहे मुस्लिम बन्नुहोस्, चाहे बौद्धिस्ट बन्नुहोस्, चाहे हिन्दू बन्नुहोस्, उद्देश्य त एउटै छ नि, जेमा पनि सफल बन्नुपर्छ। के छ, तपाईँ धनी बन्ने इच्छा छ, धनी बन्नै मन लाग्छ। तपाईँले पढाइमा स्तर उन्नति सोच्नुभएको छ, पढाइ गर्नै मन लाग्छ। तपाईँको इच्छा आकाङ्क्षाहरू के छन् त्योमा सफलता त हासिल गर्न सक्नु इच्छा त छ नि, तर के छ त उद्देश्य सबैको एउटै। चाहे तपाईँ क्रिस्चियन हुनु, चाहे हिन्दू हुनु, चाहे बौद्धिस्ट हुनुहोस्, चाहे मुस्लिम हुनुहोस्, चाहे चाहिँ राधे हुनुहोस्, चाहे गाधे हुनुहोस्, कृष्ण प्राणी हुनुहोस्, के हो त उद्देश्य एउटै हुन्छ, जेमा पनि सफल बन्नु। कुनै राजनीतिमा लाग्छ भने मेरो राजनीतिक सफल भयो भन्ने सोध्दैन र सोध्छ। कसले पढिरहेको छ भने मेरो पढाइमा सफलता होस् भन्ने सोध्दैन र सोध्छ। कुनैले बिजनेस व्यापार गरिरहेछ, बिजनेस व्यापारमा सफल होस् भन्ने सोध्दैन र सोध्छ। कसैले जागिर खान्छ, जागिरमा चाहिँ मेरो स्तर उन्नति होस्, म सबैभन्दा सर्वश्रेष्ठ हुँ भन्ने सोध्दैन र सोध्छ। कसैलाई रोग लाग्छ, मलाई रोग सन्चो होस् भन्ने सोध्दैन र सोध्छ। हो, त्यसो भएर उद्देश्य भनेको एउटै हुन्छ, जो पनि सफल बन्ने। त्यसो भएर भगवान सबै बराबरी हो के, कसैलाई धेरै कसैलाई थोरै, कसैलाई शक्ति बुद्धि धन थोरै दिने, कसैलाई धेरै नदिने होइन। जसले जस्तो कर्म गर्छ त्यस्तै फल प्राप्त गर्ने। त्यसो भएर के छ त भन्दा कुनै व्यक्तिले अलिअलि पढे पनि उसको दिमाग मेमोरीमा सेभ हुन्छ। कसैले जति नै चोटि पढे पनि हुँदैन, किन होला? उसलाई ग्रहले त्यस्तै ऊर्जाहरू दिन्छ। अब कुनै व्यक्ति क्लासमा फर्स्टै फर्स्ट हुन्छ, उसले चाहिँ अरू व्यक्तिले भन्दा मिहिनेत गरेको हुँदैन, र कुनै व्यक्तिले रात दिन मिहिनेत गरे हुन्छ तर बुद्धि आउँदै आउँदैन, कुबुद्धि आउँछ। धनी उद्योगपतिका छोराछोरीले के हुन्छ भने बाबु तिमी पढ्देऊ मात्रै, म तिमीले जे भने त्यही पुर्याइदिन्छु भन्छ, ऊ पढ्नै सक्दैन। त्यसो भएर आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू बुझ्नुपर्छ। मैले भन्छु सन्तानहरूलाई हानेर पिटेर गाली गलोच गरेर होइन, उसको कर्म के छ, उद्देश्य के छ, उसले के गर्न लेखिरहेको छ त्यो पो विचार गर्ने हो। त्यसो भएर पढेन भनेर पिट्ने, हानेन भनेर, काम गरेन, सहयोग गरेन भनेर उसको मनोभाव दृष्टि ग्रहले उसलाई त्यो गर्न दिँदैन त अनि कसरी उसले गर्न सक्छ? त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ अयोध्यामा राम लक्ष्मण मथुरामा श्याम, नाम मात्र फरक रहेछ, एउटै रहेछ काम। त्यो भएको कारणले के छ त, नाम मात्रै फरक हो तर उद्देश्य र काम त एउटै हो है। तपाईँ चाहे मुस्लिम मान्नुहोस्, चाहे हिन्दू मान्नुहोस्, चाहे बौद्धिस्ट मान्नुहोस्, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने। कस्तो हुन्छ भन्दाखेरि कर्म त सबै मान्छेलाई चाहिएको हुन्छ नि, चाहिएको हुँदैन। क्रिस्चियनलाई पनि चाहिएको हुन्छ, मुस्लिमलाई चाहिएको हुन्छ, हिन्दूलाई पनि चाहिएको हुन्छ, बौद्धिस्टलाई पनि चाहिएको हुन्छ। तर के हुन्छ त कर्म दिन दशा ग्रह भन्ने गरिन्छ नि। रोग ऋण शत्रुले गरिब धनी भन्दैन कि, दिन दशा ग्रह लाग्यो भनेपछि भन्दाखेरिमा के हुन्छ भने पूर्व सूचना दिँदैन। त्यसो भएर कालले पूर्व सूचना दिँदैन, यमराजले घुस खाँदैन भनिन्छ नि। कालले त पूर्व सूचना दिँदैन।
यमराज भनेको मृत्युले चाहिँ के घुस खान्छ र मलाई अहिले नलैजा यति लाख रुपियाँ दिन्छु भनेर घुस खान्छ। त्यसो भएर यमराजले घुस खाँदैन, कालले पूर्व सूचना दिँदैन। त्यो आफूले विचार हो। यस्तै भन्दै दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिनेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650। इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
त्यसो भएर दान दिने गरिन्छ। दान चाहिँ चार प्रकारले दिइन्छ। के के छ भन्दा रियम, सिएम, नियम र भिएम भन्छ कि दान चार तरिकाले दिइन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर, घर पाल्पा पऱ्यो।
नमस्कार हजुर।
नमस्कार।
हजुर भन्नुहोस् कसको बारेमा,
अनि मेरै बारेमा हो।
जन्मसाल महिना गति बताउनुहोस्।
जन्म 18 साल 25 गते असार,
2018 साल 25 गते महिना छैन?
महिना चाहिँ नि असार 25 गते के,
3 महिना 25 गते समय भन्नुहोस्।
अनि समय रातिको 10:15 बजे बम्बईको हो,
बम्बई कुन राष्ट्रमा? महाराष्ट्रमा पर्छ।
महाराष्ट्रमा पर्छ सर।
अनि 10 बजेर कति मिनट हो इन्डियाको टाइम र नेपालको टाइम?
15 मिनट हो इन्डियाको।
10 बजेर 15 मिनट इन्डियाको, अनि नेपालमा त 10 बजेर 30 मिनट हुन्छ त।
हजुर, त्यही त नि, त्यही त नि उहाँको समय हो के अरे।
ठिक छ, 2018 सालको हुनुभएछ कि तपाईँका दिन दशा ग्रह नक्षत्र के कर्ण भेदहरू के छन् विचार गरौँ। अब कुन राशि हेर्नु भएको छ, तपाईँको परिस्थिति के छ, अनि तपाईँ के बारको जन्म हो, के राशि हेर्नुहुन्छ,
आइतबार
के राशि हेर्नुहुन्छ?
बिर्ख के पहिलो के अरे दोस्रो।
तपाईँ 18 सालको, अलि बोल्न सिक्नुहोस्, ठाडो भाषाले नबोल्नुहोस्। 2018 साल 3 महिना 25 गते आइतबार परेको छ। रोहिणी नक्षत्र वृख राशि छ। लग्न स्थान केतु, सप्तम स्थानमा राहु छ। चोटी खोटी बनाउँछ भन्छ, हातखुट्टा शिरमा चोटपटक लाग्छ, सानो अपरेसन गराउँछ भन्छ, भयो कि भएन? यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस् त, धन्यवाद। उहाँले भन्नुभएको छ 2018 साल 3 महिना 25 गते आइतबार परेको छ। रोहिणी नक्षत्र भनेको यो चन्द्रमाको नक्षत्र हो, बहुत धन पैसा कमाई हुन्छ। वृख राशि छ, रोहिणी नक्षत्र तेर्सो चरण बीबाट नाम उठेको छ। रोहिणी नक्षत्र तेर्सो चरण बीबाट नाम उठेको छ, राशिमा वृख राशि छ। अब तपाईँको के छ त भन्दाखेरिमा लग्न स्थानमा केतु, सप्तम स्थानमा राहु, 2-3 विवाह हुन्छन्, विवाहमा समस्या ल्याउँछ भनेको छ। लग्न स्थान केतु, सप्तम स्थानको राहुले चोटपटक लाउँछ, सानोतिनो सर्जरी अपरेसन पनि हुन्छ भनेको छ। दोस्रो स्थानमा कुनै ग्रह छैन, तेस्रो स्थानमा कुनै ग्रह छैन, चौथो स्थानमा चन्द्रमा र शुक्र छ। चौथो स्थानको चन्द्र र शुक्रले अकस्मात घर जग्गा जमिन पनि प्राप्त हुन्छ। कुनै मानिसले धन सम्पत्तिमा विवाह समस्या पनि ल्याउँछ भनेको छ। शुक्र र चन्द्रले पिसाब सम्बन्धी समस्या आउँछ भनेको छ। शुक्र र चन्द्रमाले कुनै मानिसले अहिले यो जग्गा जमिन यतिमा छ, किनेर खानुहोस्, लैजानुहोस्, पास गरिदिन्छु, आधा पैसा दिनुहोस्, भविष्यमा अरू पैसा पछि दिए हुन्छ भने त्यस्ता त्यस्ता अवसरहरू आउँछन्, गुमाइन्छ भनेको छ। पञ्चम स्थानमा सूर्य र बुध छ, बुधातिथि योग छ। पञ्चम स्थानको सूर्य र बुधले बुधातिथि योगले वायुजन्य रोग लाग्छ, सन्तान जन्मिसकेपछि भाग्य उदय हुन्छ भनेको छ। छैटौँ स्थान कुनै ग्रह छैन, सप्तम स्थानमा राहु मङ्गल छ। सप्तम स्थानको मङ्गल तपाईँ माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो गर्नु भएन। सप्तम स्थानको राहु र मङ्गलले अङ्गारक योग हुन्छ, अङ्गारक योगले सानोतिनो पुलिस केस पनि लाग्छ भन्छ, लाभ लागेन। राहु र मङ्गल अङ्गारक योगले दुर्घटना गराउँछ भनेको छ। सप्तम आठौँ नौ दशौँमा कुनै ग्रह छैन, 11औँमा छैन। बाह्रौँ स्थानमा शनि र बृहस्पति छ। बाह्रौँ स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन कमाइ हुन्छ, हातमा धन सम्पत्ति टिक्न दिँदैन भनेको छ।
12औं स्थानको शनिले विदेशै लैजान्छ, विदेशै बस्नुपर्छ, 3 वर्ष 7 वर्ष 21 वर्षसम्म विदेश बस्नुपर्छ यस्ता मान्छे भनिएको छ। शनि र बृहस्पति विवाद योग हुन्छ, विवाद योगले यस्ता मान्छेले धर्म पनि परिवर्तन गर्छन् भनिएको छ। हिन्दू छन् भने क्रिस्चियन मुस्लिममा जान्छन्, राधे गाधे हुन्छन् भनिएको छ। शनि र बृहस्पति विवाद योगले जहाँ जग्गा जमिन किनो, घर किनो, सम्पत्ति किनो विवाद आइरहन्छ भनिएको छ। तपाईँले भन्नुभयो 2018 सालको, अब तपाईँ 18 सालले अहिले तपाईँ 60 वर्षभन्दा माथितिर क्रस भइसक्नुभयो। अब तपाईँ 60 वर्षभन्दा माथितिर पुग्न लागिसकेपछि तपाईँलाई कुन ग्रह चलाएको छ र तपाईँको परिस्थिति के छ? तपाईँलाई 57 वर्षदेखि 51 वर्षमा भ्रामरी ग्रह चलो, भ्रामरी ग्रहले 61 वर्षसम्म भोग भङ्ग गरी हानि नोक्सानी हुनु, बिरामी हुनु, चोटपटक लाग्नु, मुद्दा मामला आउनु, यताउता समस्या बारे छ। 61 वर्षदेखि 66 वर्षमा भद्रिका ग्रह चल्छ, अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ भनिएको छ। 61 वर्षदेखि 66 वर्षमा अहिले मङ्गल ग्रह चलेको हुनाले नसा जन्य वायु सम्बन्धी यतात्यता सानोतिनो चोटपटक भए दुर्घटना मुद्दा मामला आउने योग पनि परिरहेछ, हानि नोक्सानी गर्छ, धन खर्च गराउने योग परिरहेछ। अहिले तपाईँको 61सम्म, 61देखि उता चाहिँ राम्रो छ, बुध ग्रह चल्छ, त्यो आफूले विचार गर्नु। हामीले तपाईँहरूलाई भन्छौँ दान चार प्रकारले दिइन्छ, रियम सिएम नियम भनिन्छ। अब रियम सिएम नियम भनेको के भन्दाखेरिमा नियम भनेको रियम भनेको सिएम भनेको र भिएम भनिन्छ। दान चार तरिकाले दिइन्छ। लाजले दिनुपर्ने, एउटा लाज मानेर पनि दान दिनुपर्छ अरे, एउटा डरले दिनुपर्ने, अब यति चन्दा दिने भए दिए नत्र तँलाई मारिदिन्छु काटिदिन्छु भनेपछि डरले पनि दिनुपर्छ। करले दिनुपर्ने, करले भने तपाईँले नदिई हुन्न भनेर करले पनि दिनुपर्छ अरे। एउटा प्रयत्न सुधारको लागि भन्छ, एउटा आफ्नो गाउँ घर टोल समाज मठ मन्दिर पानी पँधेरो कुवा बाटो बनाउनको लागि पनि, एउटा चाहिँ सुधारको लागि पनि, समाजको लागि पनि, प्रयत्न सुधारको लागि पनि दान दिनुपर्छ। त्यसो भएको कारणले यी चार तरिकाले दान दिने गरिन्छ। जसको मृत्यु भएपछि पनि राजा र प्रजाको पनि एउटै हो कि तरिका। तर के छ त भन्दाखेरिमा हामीले यी दानहरू त गर्छौँ, दानहरूको इच्छा गच्छे अनुसारको दान गर्ने हो। तर के छ भन्दा राजा र प्रजा, ठुलो मान्छेको मृत्यु भएपछि पनि सानो मान्छेको मृत्यु भएपछि नि विधि र प्रक्रिया एउटै हो। र मानिसको मृत्यु भइसकेपछि चराचुरुङ्गीले खायो भनेपछि बिष्टा हुन्छ, किराहरूले खायो भनेपछि माटो हुन्छ र बिष्टा हुन्छ, र चाहिँ माटोमा गाडी दिएपछि के हुन्छ, यो शरीर मट्टी नै बन्छ, आगोमा जलाइदिए खरानी बन्छ। यी चार तत्त्वभन्दा अरू केही हुन्छ त मृत्यु भइसकेपछि मानवको शरीर केही पनि हुँदैन। कि बिष्टामा परिणत हुन्छ, कि चाहिँ माटोमा परिणत हुन्छ, कि खरानी हुन्छ। त्यो भएको कारणले राजाको पनि त्यही हो, प्रजाको पनि त्यही हो। तन्त्र मन्त्र यन्त्र भन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ आत्मज्ञान भन्छ। तन्त्र भनेको के, मन्त्र भनेको के, यन्त्र भनेको के? तन्त्र भनेको ज्ञान, मन्त्र भनेको सिप, इलम, सूत्र। तपाईँहरू विज्ञानमा पढ्नुहुन्छ, साइन्समा होइन, कमर्समा, म्याथमेटिक्समा, इङ्ग्लिसमा, नेपालीमा पढ्नुहुन्छ, सूत्रहरू हुन्छ। यो तान्त्रिक यन्त्र पनि चाहिँ सूत्रहरू हुन्छ। सरी, यस्तै मन्त्र भनेको सूत्रहरू हो। जस्तो ज्योतिष शास्त्रमा सूत्र हुन्छ, सूर्य प्लस शनि प्लस राहु एकै ठाउँ मिल्यो भने के हुन्छ, सूर्य प्लस बुध एकै ठाउँ बस्यो भने के हुन्छ, सूर्य प्लस बृहस्पति एकै ठाउँ बस्यो भने के हुन्छ, तपाईँको चिनाको कुण्डलीमा हुन्छ नि। हो, त्यस्तै सूत्रहरू जो ज्योतिष शास्त्रमा पनि हुन्छ, विज्ञानमा पनि हुन्छ, गणितमा पनि हुन्छ, इङ्ग्लिसमा पनि हुन्छ, नेपालीमा पनि हुन्छ। सूत्र नहुने चिज केही पनि छैन। हो, त्यसरी मन्त्र भनेको सूत्र, यन्त्र भनेको साधन, तन्त्र मन्त्र यन्त्र, यन्त्र भनेको साधन, साधन भनेको के त? बाइक, गाडी, प्लेन, यी भनेका के हुन्? साधन हुन्। त्यसो भएर तन्त्र मन्त्र यन्त्र भन्ने गरिन्छ, त्योबाट अध्ययन गर्ने। त्यसो भएर ज्योतिष भन्दैमा हुँदैन कि। ज्योतिषमा के हुन्छ भने लग्न स्थानमा सूर्य बसे के हुन्छ, दोस्रो, तेर्सो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौँ, दसौँ, एघारौँ, बाह्रौँमा, बाह्रौँ कोठासम्म सूर्य एक्लै बस्दै गयो भने के हुन्छ, लग्न स्थानमा सूर्य बुध बस्दै गयो भने के हुन्छ बाह्रौँसम्म। अब एउटै कोठामा सूर्य र चन्द्रमा बस्यो भने लग्न स्थानमा बसे के हुन्छ, सप्तममा बसे के हुन्छ, नौमा बसे के हुन्छ, दसौँमा बसे के हुन्छ, त्यो आफूले अध्ययन गर्नुपर्छ। त्यस्तै सूर्य र चन्द्रमा एकै ठाउँमा बस्यो भने औँसी तिथि योग पर्छ। औँसी तिथि योगले के गर्छ भन्दा चिसोबाट समस्या ल्याउँछ, हानि नोक्सानी हुन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा राहु र चन्द्रमा एकै ठाउँमा बस्यो भने भविष्यमा मुटुको भल्भ समस्या आउँछ। के भन्छ भने चन्द्रमा भनेको छाती कारक ग्रह, जल कारक ग्रह, त्यसैमा राहु र केतु बस्नु ठिक हुन्न। मैले तपाईँलाई भन्थेँ सानोमा जेन्डिस, निमोनिया, कमलपित्त केही भएको थिएन, नै मलाई केही पनि भएको थिएन भन्नुहुन्छ। अनि तपाईँलाई त केही समस्या आउला जस्तो देखिन्छ त भने पछि भन्छ नि छाती खराबी भएर छातीले फेन्ट भयो भने छातीमा खराबी छ भन्छ। जेन्डिस निमोनिया भनेको के इङ्ग्लिस नेपाली शब्द, जेन्डिस निमोनिया कमलपित्त। त्यो कमलपित्त कहाँ सञ्चित हुन्छ भन्दा छातीमा। त्यसो भएको हुनाले कमलपित्त जेन्डिस निमोनिया सानोमा भयो भने तपाईँको सन्ततिहरूको चन्द्रमा कमजोर रहेछ भन्ने कुरो विचार गर्नुहोस् कि। अर्को के छ त भन्दा मातापितालाई पनि स्वास्थ्यमा समस्या ल्याउँछ चन्द्रमा कमजोर भयो। चन्द्रमा भनेको लक्ष्मी कारक ग्रह हो। चन्द्रमासँग राहु केतु मिल्यो भनेपछि त्यो धन पैसा कसरी टिक्छ कसरी जान्छ भन्ने कुरा तपाईँहरूले आफै विचार गर्नुहुन्छ। अहिले तपाईँ अरबौँ खरबौँ धन सम्पत्तिको मालिक हुनुहुन्छ, तर चन्द्रग्रहण भयो भने धन पैसा हातमा टिक्न दिँदैन। सूर्यग्रहण चन्द्रग्रहण भने जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुरालाई छिटै गुमाउनुपर्छ। आफ्नै पनि चन्द्रमासँग पापी ग्रह भयो भने अल्प आयु पनि हुन्छ, त्यो आफूले विचार गर्नु। त्यसो भएर भन्नुहुन्छ कि तपाईँहरूको सिद्धान्त विचार के छ भन्दा मेरो चाहिँ फलानु मान्छेले गर्दाखेरि मेरो छोरो फसाइदियो, फलानाले गर्दाखेरि फलानाको गाडीमा गएर म एक्सिडेन्टमा परेँ, फलानाले जाम भनेर भन्नुहुन्छ। त्यो त तपाईँहरूको कर्ममा लेखिएर आएको हुनुहुन्छ। तपाईँहरूका 12वटा कोठा हुन्छन्, 12वटा कोठाको 360 डिग्री हुन्छ, 360 डिग्रीमा 9वटा ग्रह हुन्छन्, 27वटा नक्षत्र हुन्छन्, 9वटा ग्रहमा 9वटा ग्रहका नक्षत्र हुन्छन्। तपाईँ कुन नक्षत्रमा कुन मङ्गल शनि बुध बृहस्पति 9वटा ग्रह छन्, 9वटा ग्रहले कतिखेर नक्षत्र परिवर्तन गर्न लारहेछ, तपाईँ कुन राशि नाम नक्षत्रको हुनुहुन्छ, तपाईँको आयु चाहिँ लामो छ कि छोटो छ, तपाईँले सफल बन्ने असफल बन्ने बाधा अडचनहरू आउने के छ, तपाईँहरूको चिनाको कुण्डलीमा हुने हो कि। त्यसो भएर त्यो आफूले विचार हुनु। चन्द्रमासँग नराम्रो ग्रह मिलेको छ भने आयुमा समस्या आउँछ। सूर्य मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु यी ग्रहहरू छन्। र त्यसरी के छ भन्दा सूर्य भनेको शिर, राज्य पिता, पिताले कमाएको धन सम्पत्ति युज गर्नुपर्ने, राज्यले दिनुपर्ने सरकारी जागिर। र शिर भनेको के त यो टाउको भन्दा माथि र घाँटीभन्दा माथि र सूर्य ग्रहले हेर्छ, राज्यलाई हेर्छ, पिताको सम्पत्तिलाई हेर्छ, पिताको विचारलाई हेर्छ, पिताको स्वास्थ्यलाई हेर्छ र आफ्नो शिरलाई हेर्छ सूर्य ग्रहले। चन्द्रमा भनेको धन सम्पत्ति लक्ष्मी कारक ग्रह हो। र चन्द्रमाले के गर्छ त भन्दाखेरिमा मातालाई हेर्छ, लक्ष्मीलाई हेर्छ, धनलाई हेर्छ, स्त्रीलाई हेर्छ, श्रीमतीलाई पनि हेर्छ चन्द्रमाले, छातीलाई हेर्छ, कमाई काजलाई हेर्छ, धन सम्पत्तिलाई द्रव्यलाई चन्द्रमाले हेर्छ। त्यसै मङ्गल ग्रह भनेको सेनादि ग्रह, पुलिस सेनाको आर्मीको जागिरलाई हेर्छ। मङ्गल ग्रहले दुर्घटना चोटपटक भए अग्नि करेन्ट हेर्छ र सर्जरी अपरेसन हुन्छ, विवाद मुद्दा मामलो मङ्गल ग्रहले हेर्छ। बुध ग्रह भनेको ढिला सुस्ती, पेटको समस्या, लुलो लङ्गडो अपाङ्ग, बोलीमा समस्या, नपुंसक बुध ग्रहले बनाउँछ। बृहस्पति ग्रह भनेको ढाड नशा, विद्या बुद्धि धन सम्पत्ति इज्जत मान प्रतिष्ठा जेल नेल बृहस्पति ग्रहले लैजान्छ। शुक्र ग्रह भनेको सेवा सुविधा, श्रीमती माया प्रेम स्नेह सुख सुविधा शुक्र ग्रहले दिन्छ। शनि ग्रह भनेको दौडधुप स्वदेश विदेशको यात्रा, वायुजन्य रोग लाग्ने, शनि ग्रहले पुलिस कस्टडीमा लैजाने, हात खुट्टा टुटफुट गराउने, अङ्गभङ्ग गराउने शनि ग्रहले। राहु केतु भनेको छायाकारक ग्रह, सर्जरी अपरेसन टाँका लगाउनु, विभिन्न ठाउँमा सर्जरी अपरेसन भइसकेको छ, हड्डी टुटफुट नसा भइसक्यो भने त्यसमा दाग रहिरहन्छ नि, त्यसो भएर राहु केतु भनेका छायाकारक ग्रह। यसरी ज्योतिषले फलादेश दिँदाखेरिमा 12वटा कोठामा कुन ग्रह कहाँ बसेपछि के समस्या आउँछ बुझेर मात्रै जानकारी दिनुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस्।
हजुर म काठमाडौँबाट गुरु।
हजुर सन्चै आराम हुनुहुन्छ?
हजुर आराम छ गुरु।
ल भन्नुहोस् कसको बारेमा?
नातिको बारेमा
ल कति छन् हजुरका नाति पनि? ल भन्नुहोस्।
भान्जाको उसको यताउति
ल ठिक छ, भन्नुहोस् भन्नुहोस्। जन्मसाल?
2059 साल 2 महिना 9 गते
2059 साल 2 महिना 9 गते, समय भन्नुहोस्।
12:05 दिउँसो 12।
दिउँसोको 12 बजेर 5 मिनट।
हजुर
जन्म जिल्ला यहीँ काठमाडौँ हो।
काठमाडौँ। हजुर
2059 साल 2 महिना 9 गते भन्नुभएको छ होइन?
हजुर हजुर
जेठको 9 गते 12 बजेर 5 मिनट PM, जन्म जिल्ला काठमाडौँ होइन?
हजुर
अनि तपाईँको नातिको चाहिँ बिहिबारको जन्म, कन्या राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर कन्या राशि नै हो गुरु।
चित्रा नक्षत्र मङ्गलको नक्षत्र रहेछ के अरे अलिकति। अब तपाईँको बाबुको के छ भने अब तपाईँले डाक्टर पढाउनु भयो, इन्जिनियर पढाउनु भयो भने सरकारी जागिर दिन्छ, मातापितालाई टाढा राख्छ, छिट्टै चाहिँ विदेश जान्छ भनिएको छ। राहु सूर्य र शनि डाक्टर पढ्छ भन्छ यस्तो मान्छेले, अब राहु र बुध जड्यो अलि पढाइमा पनि कमजोर हुन्छ भन्छ, के गर्नु भा?
हजुर, कमजोरै हो गुरु अब।
हो, पढाइमा कमजोर हुन्छ, जडयोग परेको छ, जडयोगले त्यति ट्यालेन्ट हुन दिँदैन। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। दशौं स्थानमा सूर्य बुध बुधातिथि योग छ, पिताले त जागिर खानु भन्छ त राम्रै छ त, दशौं स्थानमा राजयोग परेको छ त।
हजुर हजुर, उसको प्राइभेट जागिर।
ए बुवाको प्राइभेट जागिर हो, ठिक छ।
हजुर।
अब उहाँको सरकारी जागिर थिएन होला होइन? ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। अहिले टेलिफोनबाट छुट्टिन्छु, हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2059 साल 2 महिना 9 गते बिहिबार परेको छ। चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम उठेको छ। चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम उठेको छ। राशिमा कन्या राशि छ, कन्या राशि हेर्नु होला। तपाईँको नातिको ग्रहका योगहरू सिंह लग्नबाट सुरु छ। लग्नको मालिक दशौं स्थान, लग्नको मालिक दशौं स्थान बसी राजा समानकै हुन्छ। दोस्रो स्थानमा चन्द्रमा छ, दोस्रो स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ। चन्द्रमाको दायाँ बायाँ कुनै पनि ग्रह छैन, केन्द्रिक योग परेको छ, केन्द्रिक योगले जति नै भए नि दरिद्र गराउँछ भनेको छ। यो चन्द्रमाको विधि गर्नुहोस्। तेस्रो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा केतु, दशौं स्थानमा राहु, चौथो स्थानमा केतु, दशौं स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले यस्ताको धन पैसा डाक्टरले नै खाइदिन्छ भनेको छ। सुख बलिदान हुन दिँदैन भनेको छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले राहुको गोमेद, केतुको क्याट साइदु दायाँ बायाँ औँलामा 18-18 हजार शान्ति स्वस्ति गरेर धारण गर्न भन्नुहोस्। पञ्चम, छैटौँ, सातौँ, आठौँमा कुनै ग्रह छैन, भाग्य स्थानमा कुनै ग्रह छैन। दशौं स्थानमा सूर्य र बुध छ। दशौं स्थानको सूर्य र बुधले टेक्निकल बनाउँछ, जुनसुकै क्षेत्रको भयो भने टेक्निकल हुन्छ। दशौं स्थानको सूर्य र शनिले डाक्टर बनाउँछ, शनि र बुधले वकिल बनाउँछ, राहु र सूर्यले वैद्य बनाउँछ। राहु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहण दोषले जन्मदिने मातापितालाई स्वास्थ्यमा समस्या आउँछ भनेको छ। राहु र शनि श्रापिएको छ, श्रापिएकोले दुब्लो पातलो हुन्छ, खानपिनमा गडबडी हुन्छ। राहु र बुध जडो, जडोले कुबुद्धि पलाउँछ भनेको छ। तपाईँको नातिलाई काला सर्पेको छ, काला सर्पेकोले जहरनालहरू सद्दाम हुसेन माओ सेतुङ रडौर शाह पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ जीवन बर्बादीतिर पनि लान्छ भनेको छ। त आफूले विचार गर्नुहोस्। 11 स्थानमा बृहस्पति मङ्गल शुक्र छ। 11 स्थानको मङ्गलले भूमि भवन इन्जिनियरबाट फाइदा हुन्छ। 11 स्थानको बुधले सरी 11 स्थानको बृहस्पतिले ब्याङ्क म्यानेजर एकाउन्टेन्ट अडिटर पनि बनाउँछ। 11 स्थानको शुक्रले गायन क्षेत्र, कला क्षेत्र, स्वास्थ्य क्षेत्रतिर पनि लैजान्छ भनेको छ। 12 स्थानमा कुनै पनि ग्रह छैन। 2059को भन्नुभयो, तपाईँको बाबु अहिले 19 वर्ष भयो। 19 वर्षमा तपाईँको बाबुलाई के ग्रह चलेको छ? 15 वर्षदेखि 21 वर्षमा परिस्थिति ठिक छैन, उल्का ग्रह चलेको छ। दशौं स्थान राज्य स्थानको उल्का ग्रह चलेको हुनाले मातापितालाई आफैलाई हानि नोक्सानी पुर्याउनु, विदेश जान मन लाग्नु, पढाइमा अवरोध गर्नु भन्छ। 21 वर्षमा उल्का ग्रह चलिरहेछ, त्यो आफूले विचार गर्नु होला। काल सर्प योग परेको छ। यस्तै गर्ने दर्शकवृन्द, हामीले तपाईँहरूलाई यिनै विधि प्रक्रिया ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरूका इच्छा आकाङ्क्षा खुल्दुलीहरू त धेरै थियो होला, तर समय नै अभाव हुन्छ, समयले नेटो काटिसक्यो। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासुमरो पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ। यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढोको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिरञ्जीवीले दीर्घायुष्य स्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार, व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 7 बजेदेखि 10 बजेसम्म नाम दर्ता गराउनुहोला, 10 बजेपछि फोन गर्नुहोला भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।